एबी न्युज एट 2 को साथमा। Extreme Energy Drink.
नमस्कार, यो एबी न्युज खबर एचडी को संकेत हो। अहिले तपाई एबी न्युज एट 2 मा हुनुहुन्छ। म शान्ति गहतराज। प्रारम्भमा मूल खबर। आजदेखि विक्रम सम्वत 2083 प्रारम्भ र एकापसमा शुभकामना आदान प्रदान गरी हर्षोल्लासको साथ मनाइँदै। नयाँ वर्षको अवसरमा भक्तपुरमा बिस्का जात्राको रौनक। काठमाडौँको टोखामा वर्षको एक दिन मात्र लाग्ने सपन तीर्थमा श्रद्धालुको घुइँचो। सिराहाको धार्मिक स्थल सलहेस फुलबारीमा नयाँ वर्षमा भव्य मेला। दुर्लभ सुनाखरी फूलको दर्शन गर्न भक्तजनको ओइरो। काठमाडौँ उपत्यकामा आजदेखि रात्रि बस सञ्चालनमा आउँदै दुईवटा रुटमा 8 बजेदेखि 11 बजेसम्म बस चल्ने। खबरको सिलसिला प्रारम्भ गरौं नयाँ वर्ष सम्बन्धी प्रसंगबाट। आजदेखि विक्रम सम्वत 2083 प्रारम्भ भएको छ। नयाँ वर्षलाई उत्साह, नयाँ उमङ्ग र नयाँ सुरुवातका रूपमा पनि लिने गरिन्छ। आज वैशाख 1 गते वर्षको पहिलो दिन देशभर एकापसमा शुभकामना आदान प्रदान गरी हर्षोल्लासको साथ मनाइँदैछ। संसारभर नयाँ वर्षलाई विशेष पर्वका रूपमा मनाउने प्रचलन रहेको छ। त्यसै मध्येको नेपालमा वैशाख 1 गतेलाई नयाँ वर्षको रूपमा मनाइँदै आइएको छ। सबैभन्दा पुरानो सम्वतका रूपमा विक्रम सम्वतलाई स्थापित गरिएको छ। सोही सम्वतको आज पहिलो दिन हो। आज सूर्यले मीन राशिको भोग समाप्त गरी मेष राशिबाट भोग सुरु गर्ने दिन तथा वैशाख संक्रान्ति अर्थात् मेष संक्रान्ति पनि हो। सूर्यको गतिसँग चल्ने भएकाले विक्रम सम्वत शाश्वत भएको जानकारहरू बताउँछन्। सूर्य मेष राशिमा प्रवेश गरी मीन राशिमा पुगेर छोड्दा यो सम्वतको पुरानो वर्ष सकिएर नयाँ वर्ष लाग्ने भएकाले वैज्ञानिक विद्वानहरूको भनाइ छ। हरेक व्यक्तिले आज गत वर्ष गरेको कामको सफलता र असफलता मूल्याङ्कन गरी असफलता दोहोरिन नदिने र सफलता प्राप्त गर्न योजना निर्माण गरी संकल्प गर्दछन्। आज बिहानै नुहाउने, घरकोठा तथा आँगन सफा गर्ने, मठ मन्दिरमा गई पूजा आराधना एवं दर्शन गर्ने, मिठो मिठो खाने, साथी सङ्गी तथा इष्टमित्रसँग भेटघाट गरी एकापसमा शुभकामना आदान प्रदान गर्ने चलन रहेको छ। विश्वभर रहेका नेपालीले वैशाख 1 गतेलाई नयाँ वर्षका रूपमा मनाउने गर्दछन्। भक्तपुरमा आज बिस्का जात्रा पनि गरिन्छ। तराईमा आज मात्रै सहलेस फूल फुल्ने भएकाले पनि यसको छुट्टै महत्व र विशेषता रहेको छ। नयाँ वर्षको अवसरमा राष्ट्रपति रामचन्द्र पौडेल, उपराष्ट्रपति रामसहाय प्रसाद यादव लगायत विशिष्ट व्यक्तित्वले शुभकामना सन्देश मार्फत नेपालीको उन्नति, प्रगति र समृद्धिको कामना गरेका छन्। काठमाडौँको उत्तरी क्षेत्रमा टोखामा लाग्ने सपन तीर्थ मेलामा लाखौं भक्तजनको घुइँचो लागेको छ। टोखा नगरपालिका 2 मा रहेको सपन तीर्थ मन्दिरमा पूजा गर्ने तथा कुण्डमा स्नान गर्ने भक्तजनको आज दिनभरि घुइँचो लागेको हो। हरेक वर्षको वैशाख 1 गते लाग्ने सपन तीर्थ मेलामा काठमाडौँ उपत्यकाभित्र र उपत्यका बाहिरका दर्शनार्थीको भिड लागेको हो। आज एक दिन मात्र लाग्ने मेलामा झन्डै 3 लाखौं भक्तजनले मेला भरेको अध्यक्ष डंगोलको भनाइ छ। मेला भर्न आएका भक्तजनले मन्दिरमा पूजा गर्ने, स्नान गर्ने, भाकल गर्ने समेत गरेका छन्। सपन तीर्थ मन्दिरमा पूजापाठ गर्ने तथा स्नान गर्नाले सन्तान प्राप्त हुने, सम्पत्ति प्राप्त हुने, पुत्र लाभ हुने धार्मिक विश्वास रहेको छ। सपनामा चिताएको हरेक कुरा पूरा हुने भएकाले सो मन्दिरमा दर्शन तथा स्नान गर्ने गरिन्छ। मेला टोखामा आज एक दिन मात्र लाग्ने भए पनि वैशाख 2 गतेदेखि 4 गतेसम्म 3 दिन खट जात्रा, सिन्दूर जात्रा हुनेछ। टोखाको विशेष पर्व उत्सवका रूपमा यो जात्रालाई लिने गरिन्छ। बाजा गाजाको मौलिक धुनमा भातृत्व र श्रद्धा र श्रेष्ठताको साथ धुमधामसँग यो पर्व मनाइन्छ। टोखावासीको एकताको प्रतीकको रूपमा यस जात्रालाई लिने गरिन्छ।
बिस्केट जात्राको प्रमुख मानिने 55 हाते योसी धो अर्थात् लिङ्गो आज साँझ ढालिँदैछ। तान्त्रिक विधि अनुरूप पूजा अर्चना गरी आज साँझ लिङ्गो ढालिन लागेको हो। 55 हात लामो लिङ्गो तान्त्रिक विधिपूर्वक 10 कर्म विधान गरी ढाल्ने प्रचलन छ। चैत मसान्तमा उठाएर वैशाख 1 गते ढाल्ने भएकाले लिङ्गो एक वर्ष उठेको भन्ने भनाइ छ। लिङ्गो ढाल्ने क्रममा डोरीले जोडले तानेर आफूतिर ढाल्न बल गरिन्छ। जतातिर लिङ्गो ढल्यो त्यतै छिटो वर्षा भई असारमा धान रोप्न पाइने विश्वासको साथ लिङ्गोलाई आफूतिर तान्ने प्रयास गरिन्छ। भक्तपुरको बिस्केट जात्राको मुख्य आकर्षण यही लिङ्गो उठाउने र ढाल्ने परम्परा हो। लिङ्गो उठाउनु अघि लिङ्गोको कोखा टुप्पोमा नाग र नागिनीको प्रतीक स्वरूप दुई ध्वजा बाँधेर अष्टमातृकाको प्रतीक 8 डोरीले तानेर लिङ्गो उठाइने प्रचलन छ। त्यही 8 डोरी 8 कुनामा राखेर लिङ्गो ढालिन्छ। लिङ्गोको कोखामा झुन्ड्याइएका दुई ध्वजालाई वीर ध्वजा, विश्व ध्वजा र आकाश भैरवका ध्वजा समेत भनिन्छ। बिस्केटको लिङ्गो जात्रा हेर्नाले सुख, समृद्धि, सहकाल आउनको साथ शत्रुनाश हुन्छ भन्ने धार्मिक मान्यता रहेकाले यो जात्रालाई शत्रुहन्ता जात्रा पनि भनिन्छ। लिङ्गो उभ्याइने र ढाल्ने जात्रा नै बिस्केट जात्राको प्रमुख हो। मल्ल राजाहरूले भैरवनाथ र भद्रकालीको रथ जात्रा समावेश गरी तान्त्रिक पूजा विधि विधान समेत थप गरी 8 रात 9 दिनसम्म जात्रा मनाउने प्रचलन थालिएको बताइन्छ। लिङ्गो ढालिएपछि ल्यासिङखेलबाट भैरवनाथको रथ गहिटीमा ल्याएर भैरवनाथ र भद्रकालीको रथ जुधाउने गरिन्छ। पोटरी स्क्वायरमा उठाइएको हात नभएको लिङ्गो भने जात्राको अन्तिम दिन वैशाख 5 गते मात्रै ढालिन्छ। वैशाख 5 गते भक्तपुरको गहिटीमा पुर्याइएको भैरवनाथको रथ तान्ने क्रमसँगै 8 रात 9 दिन लामो बिस्केट जात्रा समापन हुन्छ। सिराहाको प्रसिद्ध ऐतिहासिक तथा धार्मिक स्थल सलहेस फुलबारीमा नयाँ वर्ष 2083 को अवसरमा आज भव्य मेला लागेको छ। हरेक वर्ष वैशाख 1 गते मात्र फुल्ने विश्वास गरिने दुर्लभ सुनाखरी फूलको दर्शन गर्न र पूजा अर्चना गर्न बिहानैदेखि श्रद्धालुहरूको घुइँचो लागेको हो। लाहान नगरपालिका 12 र 22मा फैलिएको करिब 9 बिघा क्षेत्रफलको यस फुलबारीमा रहेको हारमको रुखमा आज बिहानैदेखि सुनाखरी फूल फुलेको हो। 14औं शताब्दीका लोकनायक राजा सलहेस र उनकी प्रेमिका मालिनीको प्रेमको प्रतीकको रूपमा लिने यो फूल हेर्न नेपालका विभिन्न जिल्लाका साथै सीमावर्ती भारतीय सहरहरूबाट हजारौं भक्तजनहरू पुगेका हुन्। मेला व्यवस्थापन समितिका अनुसार बिहान 4 बजेदेखि नै मन्दिरमा पूजा अर्चना गर्नेहरूको लामो लाइन लागेको छ। तराईका पासवान समुदायका इष्टदेव मानिने राजा सलहेसको पूजा गर्दा मनोकामना पूरा हुने, निसन्तानलाई सन्तान प्राप्ति हुने तथा विभिन्न रोग व्याधिबाट मुक्ति मिल्ने धार्मिक विश्वास रहँदै आएको छ। नेपाल सरकारले यस क्षेत्रलाई नयाँ पर्यटकीय गन्तव्यको सूचीमा समावेश गरे पनि अपेक्षित विकास हुन नसकेको स्थानीयको गुनासो छ। नयाँ वर्षको अवसरमा पवित्र तीर्थस्थल देवघाट धाममा स्नान तथा पूजाआजा गर्ने भक्तजनको घुइँचो लागेको छ। आज बिहान सबेरैदेखि नवलपुर, तनहुँ र चितवनको सङ्गम स्थल देवघाटमा विभिन्न जिल्लाबाट आएका भक्तजनको भिड लागेको हो। देवघाट आएका भक्तजनले बेडीमा स्नान गर्ने, मठ मन्दिरमा दान पुण्य गर्ने, ग्रह शान्ति गर्ने तथा शुभ कार्य गर्ने गरेका छन्। स्नान गर्न आउनेहरूको अत्याधिक भिडको कारण भक्तजनको लागि आवागमन सहज बनाउन छुट्टा छुट्टै व्यवस्था मिलाइएको छ। नयाँ वर्षको पहिलो दिन यहाँ 50,000 भन्दा बढी भक्तजनले स्नान गर्ने अनुमान गरिएको छ। नयाँ वर्षको पहिलो दिन अर्थात् नयाँ वर्षसँगै सुनसरीको विभिन्न गाउँठाउँमा सिरुवा र जुडशीतल पर्व मनाइँदैछ। मधेसी तथा थारू आदिवासीहरूले नयाँ वर्षको पहिलो दिनदेखि 3 दिनसम्म सिरुवा पर्व मनाउने गर्दछन्। नयाँ वर्ष 2083 सालको पहिलो दिन बागलुङको प्रसिद्ध शक्तिपीठ बागलुङ कालिका भगवती मन्दिरमा दर्शनार्थीको घुइँचो लागेको छ। मंगलबार बिहानैदेखि कालीगण्डकी नदीमा स्नान गर्ने र कालिका भगवती मन्दिरको दर्शन गर्ने भक्तजनहरूको भिड लागेको हो। गण्डकी प्रदेशकै मुख्य शक्तिपीठका रूपमा रहेको कालिका भगवती मन्दिरको पूजा अर्चना गर्नाले मनोकांक्षा पूरा हुने विश्वासको साथ नयाँ वर्षको दिन देशभरका हिन्दू धर्मावलम्बीहरू मन्दिरमा पुगेका हुन्।
मन्दिरको दर्शन गर्न जानेहरू विशेष गरी पुत्र नहुनेलाई पुत्रफल, सन्तान नहुनेलाई सन्तान, विवाह नभएकोलाई उचित वरवधु, परीक्षामा सफलता मिल्ने विश्वास रहँदै आएको छ। पछिल्लो समय मन्दिरमा भारतीय भक्तजनहरूको संख्यामा पनि वृद्धि हुँदै गएको छ। मन्दिर पाल्पाका राजा मुकुन्द सेनले आफ्नै छोरीको विवाह तत्कालीन पर्वतका राजा प्रताप नारायण मल्लसँग 1591मा गरिदिएपछि छोरीले माजोकी देवीलाई दाइजोको रूपमा बुबासँग मागेर आफूसँगै ल्याएको र काली गण्डकी नदी किनारमा विधिपूर्वक स्थापना गरेको इतिहास छ। कालिका भगवती मन्दिरमा वर्षको दुई पटक चैते दशैं र बडा दशैंमा दर्शनार्थीहरूको भिड लाग्ने गर्दछ। सुनसरीको धरान 14 स्थित विजयपुर धरान केवल एक स्थान मात्र होइन, यो क्षेत्रमा आउने गरेका धार्मिक पर्यटकहरूलाई धार्मिक अनुभूति र आध्यात्मिक शान्तिको सङ्गम बन्दै गएको छ। विजयपुरमा अवस्थित मन्दिरहरूमा दैनिक हजारौं भक्तजन पुग्ने गरेका हुन्। धार्मिक यात्रुहरूको लागि विजयपुर एकै ठाउँमा बहुआयामिक दर्शन गर्ने स्थलको रूपमा परिचित बन्दै गएको छ।
भक्तजनहरू नै पनि अलि सचेत छैनौँ, किनभने जुत्ता चप्पलदेखि लिएर यस्ता कुरा त भन्नु पर्दैन। धुपबत्ती गर्छौँ अनि फुत्त प्लास्टिकहरू फ्याँकिराखेका हुन्छ। त्यो चाहिँ हामी आफै सचेत हुनुपर्छ।
धेरै प्रगति भएको छ, राम्रो लाग्यो। म 15 वर्ष अगाडि आएको हुँदाखेरि यस्तो थिएन, अहिले चाहिँ नि एकदम राम्रो बनाउनु भएको रहेछ। यो खुसी लाग्यो, सफा सुग्घर। त्यो बेलामा त रगत रगत जहाँ पनि हुन्थ्यो, त्यो फोहोर चाहिँ नि अहिले एकदम।
यस केन्द्रको केन्द्रबिन्दुका रूपमा रहेको बुढा सुब्बा मन्दिर नेपालमै अद्वितीय मानिन्छ। टुप्पो नभएको बाँसको कारण प्रसिद्ध यो मन्दिरसँग जोडिएका धार्मिक कथाहरूले भक्तजनलाई अझ आकर्षित गर्ने गरेको छ। विशेष गरी मनोकामना पूरा हुने विश्वासको कारण यहाँ दिनहुँ घुइँचो लाग्ने गर्दछ।
एकदम रमाइलो लाग्यो होइन। यो रमाइलो हेर्न भनेर हामी यो बुढा सुब्बा हाम्रो यो धरानको हेरौँ दन्तेकाली बुढा सुब्बा हामी यहाँ सबैको अवलोकन गर्छौँ भनेर आएका छौँ।
प्राकृतिक सम्पदा
सकेसम्म र भ्याएसम्म हेरेर जान्छौँ।
एकदमै रमाइलो लाग्यो। यस पौराणिक स्थल बुढा सुब्बा बुढा सुब्बिनीको अवलोकन भ्रमण गर्न पाइयो, खुसी लाग्यो।
विजयपुर क्षेत्रमा आउनेहरूले बुढा सुब्बा, दन्तकाली र पिण्डेश्वर महादेव लगायतको भ्रमण गर्ने गरेका छन्। यहाँ आस्था, परम्परा र सांस्कृतिक सम्पदाले भक्तजनहरूको मन तानेको पर्यटकहरू बताउँछन्। प्रसिद्ध धार्मिक गन्तव्यका रूपमा चिनिने गोर्खाको मनोकामना मन्दिरमा नयाँ वर्षको अवसरमा मेला लागेको छ। नयाँ वर्षको अवसरमा मन्दिरमा पूजाको लागि ठूलो संख्यामा भक्तजनहरू पुगेका हुन्। मन्दिरमा भाकल बुझाउन आउने भक्तजनको लागि बलि दिने स्थानमा समेत छुट्टै पुजारीको व्यवस्था मिलाइएको छ। मनोकामना मन्दिर गोर्खा जिल्लामा अवस्थित नेपालको एक महत्त्वपूर्ण धार्मिक तथा पर्यटकीय स्थल हो। आफ्नो मनले चिताएको कामना अर्थात् मनको इच्छा पूरा गर्ने भगवती वा देवी रूपमा मनोकामनालाई पुजिन्छ। मनको इच्छा पूरा गर्ने भएकोले यो देवीको नाम मनोकामना रहन गएको हो भन्ने जनविश्वास रहिआएको छ। मानिसहरू अहिले पनि यो भगवती मन्दिरलाई सम्झी आफूले चिताएको काम पूरा होस् भनी भाकल गर्दछन् र वर्षेनी विभिन्न शुभ साइत हेरी हजारौं दर्शनार्थीहरू आफ्नो भाकल चढाउन यो मन्दिरमा पुग्ने गर्दछन्। प्रसिद्ध मनोकामना मन्दिर दर्शन गर्न हजारौं भक्तजनहरू वर्षेनी गोर्खा पुग्ने गर्दछन्। दाङको घोराही उपमहानगरपालिका 18 अम्बापुरमा अवस्थित अम्बिकेश्वरी मन्दिरमा पूजा अर्चनाको लागि भक्तजनको भिड लागेको छ। प्रसिद्ध ऐतिहासिक र धार्मिक शक्तिपीठमा नयाँ वर्षको दिन पूजा गर्दा चिताएको पुग्ने धार्मिक विश्वास रहेको छ। यो मन्दिरमा सती देवीको दाहिने कान पतन भएको विश्वास गरिन्छ। यो मन्दिरमा माता अम्बिकेश्वरी अर्थात् दुर्गाको प्रतीक स्वरूप कानको आकारको गहिरो प्वालको पूजा गरिन्छ। विशेष गरी दशैं, नयाँ वर्ष र हरेक मंगलबार शनिबार यहाँ पूजा गर्न भक्तजनहरूको घुइँचो लाग्दछ। पूजा र विशेषताहरू दैनिक पूजा, मन्दिरमा बिहान बेलुका नित्य पूजा र आरती हुन्छ। अम्बिकेश्वरी मातासँगै धनेश्वर महादेव, गणेश र अन्य देवताहरूको पनि दर्शन गर्ने चलन छ।
म्याग्दीको बेनी नगरपालिका 7 मा रहेको महारानी थान नयाँ धार्मिक पर्यटकीय स्थलको रूपमा विकास भएको छ। केही वर्षअघि नगरपालिका र म्याग्दी जिल्लामा सीमित महारानी थानको महत्व प्रचार प्रसार, पूर्वाधार निर्माण र यातायातको सहजताको कारण राष्ट्रिय तथा अन्तर्राष्ट्रियकरण भएको हो। पछिल्लो समय म्याग्दीको साथै पर्वत, बागलुङ, कास्की, चितवन, काठमाडौँ लगायतका ठाउँबाट भक्तजनहरू पूजा आजाको लागि आउने क्रम बढेको छ। महारानीमा गरेको भाकल पूरा भएका भक्तजनहरू मंगलबार र शनिबारको दिन बोकाको बलि चढाउन आउने गर्दछन्। भाकल पूरा गर्न परेवा पनि उडाउने गरिन्छ। नरिवल र फूल प्रसाद चढाएर पनि पूजा आजा गर्ने चलन छ। शनिबार र मंगलबार बाहेकका दिनमा पनि नियमित पूजा आजा हुने गरेको छ। नयाँ वर्षको अवसरमा तनहुको प्रमुख पर्यटकीय गन्तव्य बन्दीपुर पर्यटकले भरिभराउ भएको छ। नयाँ वर्ष मनाउन देशका विभिन्न स्थानबाट पर्यटक बन्दीपुर उक्लिएका हुन्। नयाँ वर्षमा घुम्ने संस्कृतिको विकास भएको कारण बन्दीपुरमा पर्यटक बढेका हुन्। नयाँ वर्षको अवसरमा मगर, नेवार, गुरुङ, ब्राह्मण लगायत अन्य जात जातिका सांस्कृतिक नाच समेत स्थानीय होटलहरूले प्रस्तुत गरेका छन्। आन्तरिक पर्यटकको अलावा बन्दीपुरमा विदेशी पर्यटकको पनि उत्तिकै भिड हुन्छ। यहाँ विशेष गरी चिनिया पर्यटकको संख्या बढी छ। नेपाल आएका अधिकांश पर्यटक एक रात बस्नको लागि बन्दीपुर आउने गरेका छन्। बन्दीपुर गाउँपालिकाले 17 पर्यटकीय गन्तव्यको सूची 7 भाषामा तयार गरेपछि पर्यटकलाई थप सहज भएको छ। बन्दीपुरको थानीमाई मन्दिर, मणि मुकुन्देश्वरी, पर्खाल मिनी ग्रेटवाल, विन्ध्यावासिनी मन्दिर, पद्म पुस्तकालय, पातालेद्वार गुफा, पहाड पानी, शहीद स्मारक पार्क लगायतका 17 पर्यटकीय गन्तव्यको सूचना फरक फरक भाषामा तयार भएको छ। बन्दीपुरमा होटल संघसँग आबद्ध साना ठूला गरी 77 होटल सञ्चालनमा छन्। बन्दीपुरमा green park, hotel Darbar, Himalaya Phewa, Gamghar, world win, Bandipur mountain resort, Bandipur palace, Magar village लगायत होटल सञ्चालनमा छन्। खबरको सिलसिला अझै जारी छ, हामीसँगै रहनुहोला। आजदेखि विक्रम सम्वत 2083 प्रारम्भ। एक आपसमा शुभकामना आदान प्रदान गरी हर्षोल्लासको साथ मनाइँदै। नयाँ वर्षको अवसरमा भक्तपुरमा बिस्का जात्राको रौनक। काठमाडौँको टोखामा वर्षको एक दिन मात्रै लाग्ने सपन तीर्थमा श्रद्धालुको घुइँचो। सिराहाको धार्मिक स्थल सलहेस फुलबारीमा नयाँ वर्षमा भव्य मेला। दुर्लभ सुनाखरी फूलको दर्शन गर्न भक्तजनको ओइलो। काठमाडौँ उपत्यकामा आजदेखि रात्रि बस सञ्चालनमा आउँदै दुईवटा रुटमा 8 बजेदेखि 11 बजेसम्म बस चल्ने। अब बाँकी खबर। काठमाडौँ महानगरपालिकाले आजदेखि रात्रिकालीन बस सेवा सञ्चालन गर्ने भएको छ। कार्यवाहक नगर प्रमुख सुनिता डंगोलले सामाजिक सञ्जाल मार्फत दुईवटा रुटमा रात्रिकालीन बस सेवा सञ्चालन हुने जानकारी दिएकी हुन्। साझा यातायातको सहकार्यमा राति 8 बजेदेखि 11 बजेसम्म बुढानीलकण्ठदेखि लगनखेलसम्म र एयरपोर्टदेखि थानकोटसम्म बस चल्नेछ। यसरी चल्ने बस प्रत्येक 20 मिनेटमा उपलब्ध हुने उनले बताइन्। साथै बसमा सुरक्षाको लागि एकजना नगर प्रहरीको उपस्थिति राखिने महानगरपालिकाले जनाएको छ। बस सञ्चालनको प्रारम्भमा 7वटा बसबाट सेवा सुरु हुनेछ। हरेक बस अगाडिको भाग देखिने एउटा, चालक देखिने एउटा र यात्रु देखिने दुईवटा गरी 4वटा सीसीटीभी क्यामेराबाट निगरानी हुनेछ। यो बस सेवा ललितपुर महानगर, चन्द्रगिरी नगरपालिका र बुढानीलकण्ठ नगरपालिकाको सहकार्यमा सञ्चालन भएको हो। नेपाली कंग्रेसले मंगलबारदेखि देशैभरि जरा अभियान सुरु गरेको छ। पार्टी संगठनलाई ओडा तहदेखि नै पुनर्गठित गर्ने लक्ष्यसहित अभियान सुरु गर्न लागेको दावी कंग्रेसले गरेको हो।
एक महिनासम्म चल्ने अभियानको लागि सबै जिल्ला र निर्वाचन क्षेत्रमा प्रतिनिधिहरू खटाइएको छ। अभियानमा सहभागी भई आफ्नो सदस्यता अद्यावधिक नगर्ने क्रियाशील सदस्यहरूले पार्टीको 15औं महाधिवेशनमा भाग लिन नपाउने चेतावनी दिएको छ। सभापति गगन थापाको यो चेतावनीपछि कंग्रेस विवाद थप जटिलतातर्फ धकेलिएको छ। विशेष महाधिवेशनलाई अवैध मान्दै आएको शेरबहादुर देउवा समूहले थापा पक्षले क्रियाशील सदस्यता खारिज गर्न खोजेको आरोप लगाएको छ। सोमबार कार्यवाहक सभापतिकै हैसियतमा पूर्णबहादुर खड्काले एक विज्ञप्ति जारी गर्दै पार्टीको आधिकारिकता सम्बन्धी विवाद अदालतमा विचाराधीन रहेको अवस्थामा वर्तमान कार्यसमिति नै तथाकथित विशेष महाधिवेशनबाट बनेको बताएका हुन्। क्रियाशील सदस्यता खारेज गर्ने विषय स्वीकार्य नभएको खड्काको भनाइ छ। विशेष महाधिवेशनबाट चुनिएका दुई महामन्त्रीहरू प्रदीप पौडेल र गुरुराज घिमिरेले सामाजिक सञ्जालबाटै सदस्यता खारेज गर्न लागि कुराको खण्डन गरेका छन्। दुई पक्षबीच विवाद बढ्दै जाँदा विशेष महाधिवेशनबाट चयन भएको केन्द्रीय कार्य सम्पादन समितिको बैठक बोलाइएको हो। बुधबार दिउँसो 2 बजेको लागि बोलाइएको बैठकअघि अनुशासन समितिको बैठक पनि बस्ने भएको छ। समितिले खड्कालाई कारवाही गर्ने सम्भावना छ। डोल्पाको ठुलीभेरी नगरपालिका 5 माझफाल स्थित विद्या मन्दिर माध्यमिक विद्यालयमा लैलालाली भाका प्रतियोगिता सञ्चालन गरिएको छ। पुरानो भाका हाम्रो पहिचान, लैलालालीको सम्मान भन्ने मूल नारासहित प्रतिस्पर्धात्मक कार्यक्रम सञ्चालन गरिएको हो। स्थानीय कला संस्कृतिको संरक्षण, पुनर्जीवन तथा नयाँ पुस्तामा यसको महत्वबारे चेतना फैलाउने उद्देश्यले प्रतियोगिता आयोजना गरिएको हो। कार्यक्रममा वडा नम्बर 5 र 6 का विभिन्न गाउँ तथा टोलका कलाकारहरूले लहरे नाच, ख्याली र ठाडी भाका जस्ता परम्परागत प्रस्तुति दिएका थिए। प्रतियोगितामा पुरुषतर्फ साबिक माझफाल 4 कुङ्गा टोलाले प्रथम, साबिक माझफाल 5 मुखिया टोलले द्वितीय र दुर्गाउँ 6 तल्लो टोलले तृतीय भएका छन्। हराउँदै गएका मौलिक भाकाको संरक्षणको लागि यस्ता कार्यक्रम आवश्यक रहेको सरोकारवालाले बताएका छन्। गाँस र बाँसको समस्या झेल्दै आएका मुगुका नरनाथ रावललाई सहयोग जुटेको छ। एभी न्युजमा खबर प्रसारण भएपछि वैदेशिक रोजगारको क्रममा विदेशमा रहेका मुगुका सहयोगीले रावलको लागि सहयोग पठाएका हुन्। बाँस छ गाँस छैन, बिहान खाएपछि बेलुका के खाउँ भन्ने खबर एभी न्युजमा प्रसारण भएपछि सहयोगी दाता जुटेका हुन्। रावललाई स्पेनको कोस्टा ब्लङ्कामा बस्दै आएका अक्कल बहादुर बोहरा र कतारमा रहेका मुगु तलितुमका गाउँका राजन रावलले खाद्यान्न सहयोग गरेका हुन्। बेथानचोक गाउँपालिकामा सञ्चालनमा रहेका खानी तथा क्रसर उद्योगहरूलाई वातावरणीय जिम्मेवारीप्रति गम्भीर बन्न सरोकारवालाले चेतावनी दिएका छन्। उद्योगहरूलाई एक महिनाभित्र खोला किनारमा थुपारिएका प्रयोगविहीन सामग्री हटाउन अनुगमन समितिले निर्देशन दिएको हो। सञ्चालनमा रहेका उद्योगहरूले उत्पादन प्रक्रियाबाट निस्कने डस्ट तथा अन्य फोहोर सामग्री खोला किनारमा थुपारेर वातावरणीय जोखिम बढाएको अनुगमन समितिले जनाएको छ। अनुगमनको क्रममा केही उद्योगहरूले दर्ता नभएको जग्गा तथा खोलाको क्षेत्र समेत प्रयोग गरेको फेला परेको छ। सुनसरीको धरान उपमहानगरपालिका 4 र धनकुटाको साँगुरीगढी गाउँपालिका 6 स्थित भेडेटारमा रहेको स्काई वाकले पछिल्लो समय आन्तरिक पर्यटकको रोजाइमा पर्दै गएको छ। भेडेटार पूर्वको एक रमणीय पर्यटकीय स्थलको रूपमा प्रख्यात रहेकोमा स्काई वाकले पर्यटक बढाएको हो। नेपालमै नयाँ र साहसिक गन्तव्यमा मनोरञ्जन लिन अहिले दैनिक 300 र शनिबार 2000 भन्दा बढी पर्यटक यहाँ पुग्ने गरेका छन्।
आज पहिलो पटक स्काइवकमा आएर यसको मजा लिने अवसर जुट्यो र एकदम राम्रो बनेको रहेछ। मैले जुन चर्चा सुनेको थिएँ त्योभन्दा पनि राम्रो लाग्यो है। यो एउटा अनौठो नयाँ खालको यो एउटा एक्टिभिटिज यहाँ आएर पर्यटकहरूले गर्न पाउने एउटा गन्तव्य नयाँ बनेको रहेछ होइन। अब पर्यटनको कुरा गरिराख्दाखेरि गन्तव्य त हुन्छ तर एक्टिभिटिज कम हुन्छ। त्यो भएको हिसाबले यो भेडेटारमा चाहिँ एउटा नयाँ एक्टिभिटिज यो बनेको छ स्काइवक, र यहाँ आएर एकदम मलाई खुसी लागेको छ।
स्काई वाक सञ्चालनमा आएपछि भेडेटारमा स्वदेशी तथा विदेशी पर्यटकको संख्यामा उल्लेख्य वृद्धि भएको छ। 11 रोपनीमा रहेको स्काई वाकको लम्बाई 41 मिटर, चौडाइ 2 मिटर र 18.5 मिटर अग्लो टावर रहेको छ। स्काई वाकबाट पूर्वका 14 जिल्लाका विभिन्न ठाउँ नियाल्न सकिन्छ। स्काई वाक 20 करोड लगानीमा निर्माण भएको हो। स्काई वाक परियोजनाले प्रत्यक्ष र अप्रत्यक्ष गरी 120 भन्दा बढी रोजगारीको अवसर सिर्जना गर्ने अनुमान छ। यसले स्थानीय अर्थतन्त्रलाई गति दिनुको साथै भेडेटार क्षेत्रको समग्र विकासमा योगदान पुर्याएको छ। पेट्रोलियम पदार्थमा मूल्य वृद्धि भएसँगै गुल्मीमा युवाहरूले विद्युतीय सवारीमा लगानी गरेका छन्। जिल्लाको रेसुङ्गा नगरपालिका 10 सिमी चौरका 15 जना युवाहरूले विद्युतीय सवारीमा 2 करोड लगानी गरेका हुन्। उनीहरूले सिमी चौरदेखि बुटवल र भैरहवासम्मका यात्रुलाई सेवा दिने गरी 3वटा विद्युतीय सवारी खरिद गरेका छन्।
यात्रु सेवा भनेर हामीले नाम दिएका छौँ। यसले चाहिँ अहिले भइरहेको जुन हाम्रो यो यस क्षेत्रको यातायातलाई सहजीकरण गर्छ। यसले चाहिँ सर्वसुलभ सेवा जुन विद्यमान सेवाहरू छन् त्यसमा थप सेवाहरू एड गरेर गर्न सक्छ। थप सेवाहरूमा जस्तो अहिले भनिनको लागि मात्रै वाइफाई छ, अहिले पूर्ण रूपमा वाइफाई सुविधा प्रदान गर्छ। जिपिएस लोकेसनको कुरा पनि छँदैछ। त्यसपछि सँगसँगै शुद्ध पिउने पानीको पनि सुनिश्चितता गर्छ। सँगसँगै डोर टु डोर, अब यहाँदेखि डोरबाट पिकअप गर्छ र उहाँ जुन गन्तव्य पनि डोरसम्म पुर्याउने काम गर्छ। साथसाथै यसको के छ भने बिहान 6 बजे यहाँबाट हिँड्छ र त्यो गाडी बुटवल पुग्छ र दिउँसो 2 बजे त्यो गाडी आफ्नो चार्जर रिसिभ गरेर फेरि फर्किन्छ। भने बिहान 6 बजे सुनौली, भैरवा सुनौलीदेखि त्यो गाडी गुल्मी तमघास आउँछ, त्यही गाडी फेरि दिउँसो 2 बजे फर्किन्छ।
दिल्लीबाट हामीलाई करिब करिब गुल्मीतरासम्म आउँदा यो गुल्मीको सडकभरि कुनै विदेशमा म हिँडेको छु भन्ने त अनुभूति हुन्छ। यो त गएरै भएको। म यसको लागि जो जसले काम गर्नुभयो, जो जसले सहयोग गर्नुभयो, जो जसले सहजीकरण गर्नुभयो, योगदान गर्नुभयो, सबैप्रति म आभार व्यक्त गर्न चाहन्छु। अबको 2 वर्षभित्रमा दिल्लीबाट अथवा बुटवलबाट तमघास आउने जोसुकै नागरिक होस्, जोसुकै पर्यटक होस्, जोसुकै व्यक्ति होस्, उसले अनुभूति गर्नेछ वा मेरो देश, मेरो गुल्मी अरूभन्दा कम छैन भन्ने कुराको अनुभूति पक्कै पनि गर्न पाउनेछ। हामीले खोजेको विकास यही हो, हामीले खोजेको समृद्धि यही हो। त्यस कारणले मैले एउटा कार्यक्रममा भनेको थिएँ, अब त 5 वर्षभित्रमा देश जुरुक्कै उठ्दैछ।
गुल्मी यातायात प्रहरी अन्तर्गत रहेर उनीहरूले सेवा सुरु गरेका हुन्। एउटा गाडी बिहान 6 बजे तमघासबाट छुटेर 11 बजेर बुटवल पुग्ने र दिउँसो 2 बजे बुटवलबाट पुनः तमघास फर्कने बताइएको छ। त्यसैगरी अर्को गाडी बिहान 6 बजे बुटवलबाट छोडेर 11 बजे तमघास आउने र 2 बजे पुनः तमघासबाट बुटवल फर्कने बताइएको छ। डिभिजन वन कार्यालय भोजपुरले घाइते अवस्थामा फेला परेको एक गिद्धको सफल उद्धार गरी उपचारपछि पुनः प्राकृतिक वासस्थानमै छोडेको छ। भोजपुर नगरपालिका 4 क्षेत्रमा स्थानीयवासीले गिद्ध घाइते अवस्थामा देखेपछि सम्बन्धित निकायलाई जानकारी गराएका थिए। सोही सूचनाको आधारमा वन कार्यालयको टोली घटनास्थलमा पुगेर गिद्धको उद्धार गरेको हो। उद्धारपछि गिद्धलाई सुरक्षित रूपमा वन कार्यालयमा ल्याई आवश्यक उपचार, पोषण तथा निगरानी गरिएको थियो। 3 दिनको हेरचाहपछि गिद्धको स्वास्थ्य अवस्थामा सुधार आएपछि सुरक्षित स्थानमा छाडिएको डिभिजन वन कार्यालयका प्रमुखले बताए। पूर्ण रूपमा निको भइसकेपछि उक्त गिद्धलाई पुनः प्राकृतिक वातावरणमा फर्काइएको हो। पछिल्लो समय वासस्थानको अभाव, विषादी प्रयोग तथा विभिन्न मानवीय गतिविधिको कारण गिद्धको संख्या घट्दै गएको छ। म्याग्दीको अन्नपूर्ण गाउँपालिका 6 मा रहेको पर्यटकीय स्थल घोडेपानी जोड्ने सडकको लुलिया घुम्तीको सडक मर्मतको लागि समुदाय स्तरबाट श्रमदान अभियान सञ्चालन भएको छ। पोखरे बगर घोडेपानी सडकको लुलिया घुम्तीमा दुर्घटना बढ्न थालेपछि स्थानीयवासीहरूले स्वतस्फूर्त रूपमा श्रमदान गरेर मर्मत थालेका हुन्। पोखरे बगर, कुरमुनी, हल्ले खर्क, बिरौटा, भुवानी थान खठार गाउँका बासिन्दा श्रमदानमा जुटेका हुन्।
यो लुलाएको लुप, यो घुम्ती, त्यस पछाडि हल्ले खर्कको घुम्ती र घोप्टे खर्कको घुम्ती पटक पटक गर्दै गर्दाखेरि पनि यो जियोलोजिकली रूपले पनि अत्यन्त विक र धेरै हेभी इक्विपमेन्टहरू, धेरै ठुला गाडीहरू आउँदै गर्दाखेरि यो पटक पटक बिग्रिसक्यो। र गाउँपालिकाले पनि वडाको पहलमा, गाउँपालिका भन्दा पनि वडाको पहलमा
हामीहरूले यहाँको हाइड्रो पावर, यहाँका स्थानीय व्यवसायीहरू अन्यसँग सहयोग मागेर धेरै पटक गऱ्यौँ, तर त्यो बाटो पनि स्थायी भएन। अहिले यो घोरेपानी जाने यो लाली गुराँसले राताम्य भएको घोरेपानी पुनिल हेर्नका लागि मान्छेको भिड अत्यन्त धेरै पर्यटकहरू आइराख्नु भएको।
भौगोलिक कठिनाइ अथवा भौगोलिक रूपमा जुन चाहिँ अलिकति अपायक पर्ने अथवा बनिसकेको बाटोलाई पनि प्रयोग गर्नलाई भूगोलको कारणले गर्दा नियमित रूपमा समस्या सिर्जना भइसकेपछि तत्काल जनसमुदाय स्तरबाट नै एउटा श्रमदानको चाहिँ अभियान चलाएर चाहिँ यसलाई चाहिँ अस्थायी रूपमा समाधान के त भन्ने सवालमा चाहिँ छलफल गरियो हामी। त्यस पछाडि यसलाई चाहिँ त्यो तरिकाले चाहिँ अगाडि बढिरहेको छ।
यो बाटोको एकदम जीर्ण अवस्था थियो हाम्रो। हामी अब पशु पाल्नेलाई नै एकदम गाह्रो। हामीले मेरो तल डेरी छ, अब दुधहरू, दुधजन्य वस्तु अन्य अरू कुराहरू लैजाँदा पनि अब यो ठाउँमा पटक पटक हामी अब दुध खेरै गयो कतिपालि। अस्ति भएन भनेर पर्यटन उता पोखराबाट घुम्न आउनुभएको एउटा जिप पिकअप ऊ चाहिँ लगभग 15 मिटर तल बाटो नचढेर अब लस्केर तलको अवस्था छ।
अन्नपूर्ण गाउँपालिकाले उपलब्ध गराएको जाली भरेर 13 घनमिटर पर्खाल निर्माण भएको र करिब 20 मिटर दूरीमा ढुङ्गा बिछ्याएर सोलिङ भएको छ। सडकको अन्य ठाउँमा नालीमा थुप्रिएको फोहोर र झुन्डिएको जोखिमयुक्त ग्याबियन पर्खालमा ढुङ्गा हटाएर सफा गरिएको छ। पहिरोको कारण साँघुरिएको ग्रेड र मोड नमिलेको नुलिया घुम्ती र हल्ले खर्क पहिरोमा सवारी साधन उक्लन नसक्ने, बिचैमा अड्किने र दुर्घटना हुने समस्या बढेको छ। उत्पादनको प्रदर्शन र बिक्री गर्न पर्वतको जलजला गाउँपालिका 4 मोहन चोकमा सोमबार उद्यम प्रवर्धन मेला सम्पन्न भएको छ। वृद्धिमुखी उद्यमशीलता तथा रोजगारी प्रवर्धन कार्यक्रम अन्तर्गत उद्यमशीलता जलजला बनाउने उद्देश्यले स्थानीय उत्पादनको बजारीकरण तथा प्रवर्धन गर्न मेला आयोजना गरिएको हो। टपरी एग्रोको परिसरमा आयोजना गरिएको मेलामा गाउँपालिकाका भित्रका 11 जना उत्कृष्ट उद्यमीहरूले आआफ्नो उत्पादन बिक्री गर्न राखेका थिए।
गण्डकी प्रदेश सरकार अनि त्यसपछि जलजला गाउँपालिका र दायित्व एनजिओको साझेदारीमा सञ्चालित वृद्धिमुखी जीप कार्यक्रम अन्तर्गत चाहिँ उद्योग सानातिना उद्योगलाई चाहिँ वृद्धिमुख लैजाने, व्यवसाय आफ्नो सपना आफ्ना व्यवसायलाई चाहिँ विस्तार गर्ने उद्देश्यका साथ पालिकाभरिका उद्यमीबाट छनौट गर्दै गर्दै ल्याएर अहिले 10 जनालाई चाहिँ छनौटमा परेका र टप 20 भित्रका मध्ये 11 जना हामी स्टलमा चाहिँ आज 11 जनाका हाम्रा उद्यम हाम्रा उत्पादन राखिएको छ।
जीप कार्यक्रममा हामी संलग्न भएको लगभग 1 वर्ष जति भयो। हामीले गरिराखेको व्यवसायमा चाहिँ थोरै फरकपन भनेपछि अलिक परिवर्तन खालको चाहिँ हामीलाई महसुस भएको छ। यसलाई चाहिँ अझ विस्तार गर्न र व्यापार बढाउनका लागि चाहिँ हामीलाई अलिकति आइडिया भयो, धेरै तालिमहरू पनि भयो र आजको यो उसले चाहिँ हाट बजारले विशेष गरेर हामी सबै 11 जना हाम्रो उद्यमीहरूको सामानहरू एकै ठाउँमा राख्दाखेरि हाम्रो स्थानीय उपभोक्ताहरूलाई पनि सबै ठाउँ एकै ठाउँमा पाइन्छ र उहाँहरूले सबै एकै ठाउँबाट किन्न पाउनुहुने भयो र हामीलाई पनि एकदम रमाइलो होइन, अझै पनि केही गर्नुपर्छ जस्तो मलाई लाग्छ।
मेलामा स्थानीय स्तरमा उत्पादन भएका खाद्य सामग्री, तरकारी, दुग्धजन्य पदार्थ, कपडा तथा अन्य घरेलु उत्पादनहरू प्रदर्शन तथा बिक्री गरिएको हो। मेलामा पर्वत, बागलुङ, म्याग्दी र मुस्ताङका किसानले उत्पादन गरेका स्थानीय उत्पादन प्रदर्शनी तथा बिक्री गरिएको हो। सिन्धुलीको चुरे भावर क्षेत्रको साल जातको जंगलमा पर्यावरणीय पर्यटनको विकास हुन सके सो क्षेत्रको सामाजिक र आर्थिक विकासमा ठूलो टेवा पुग्ने देखिन्छ। बीपी र मदन भण्डारी राजमार्गको आसपासमा रहेको सुन्दर र मनमोहक जंगलमा प्रचुर हरियाली हुनाको साथै चराचुरुङ्गी, वन्यजन्तुको समेत वासस्थान भएकाले यो क्षेत्र आन्तरिक तथा बाह्य पर्यटकको आकर्षकको केन्द्र बन्ने सम्भावना रहेको छ।
आन्तरिक तथा बाह्य पर्यटकीय आकर्षकका केन्द्रहरू मध्येकै पर्ने यो सिन्धुली जिल्लाको चुरे भावरमा पर्ने साल प्रजातिको जङ्गल पनि एउटा पर्यटकीय आकर्षकको केन्द्र हो। यो चुरे भावर क्षेत्रमा पर्ने साल प्रजातिको जङ्गललाई स्थानीय उपभोक्ताहरूले संरक्षण र सम्वर्धन गरिसकेपछि पछिल्लो समयमा चुरे भावर क्षेत्रमा जङ्गलमा अहिले सालका बिरुवाहरू, सालका रुखहरू संरक्षण भएर गएका छन् र यो जङ्गललाई पर्यटकीय आकर्षकको केन्द्रको रूपमा विकास गर्नको निम्ति सरकारी सम्बन्धित निकायहरू, डिभिजन वन कार्यालय, स्थानीय सरकार सबैको प्रयासको थालनी भयो भने यो मदन भण्डारी राजमार्ग र बीपी राजमार्गको सङ्गम स्थलमा पर्ने यो चुरे भावर क्षेत्रको यो साल प्रजातिको जङ्गलमा आन्तरिक तथा बाह्य पर्यटकहरूलाई यहाँ भित्र्याउन सकियो भने यहाँको सामाजिक र आर्थिक विकासमा प्रत्यक्ष टेवा पुग्न सक्ने थियो।
विशेष गरी यो प्रकृतिलाई नमासिकन हैन, प्रकृति मैत्री हुने गरी गरिने पर्यटन अन्तर्गतका विभिन्न गतिविधिहरू पर्छन्। अब यो सामुदायिक वनमा पर्यटन कार्यविधि भनेर यो 2065 सालमा त्यसलाई पनि आएको अवस्था छ। त्यो अनुसार हेर्ने भने सामुदायिक वनमा अहिले मैले भने यो प्रकृति मैत्री चाहिँ पर्यटनहरूलाई भन्न सकिन्छ। त्यसमा वाइल्ड लाइफ फार्मिङ गर्नेदेखि लिएर गएर त्यस्ता अनेक गतिविधिहरू, अब त्यसमा विशेष गरी चाहिँ अरू अरू गतिविधिहरू पनि गर्न पाइन्छ।
यो साल प्रजातिको जङ्गललाई जोगाइराख्नको निम्ति सरकारको सम्बन्धित निकाय र स्थानीय उपभोक्ताहरूको साझा प्रयासले गर्दा यो जङ्गल अहिले मनमोहक बनेको छ, पर्यटकीय आकर्षकको केन्द्रको रूपमा विकास भएको छ र देशका विभिन्न पर्यटकीय आकर्षकका केन्द्रहरूमा पर्ने यो साल प्रजातिको जङ्गललाई पनि पर्यटकीय आकर्षकको केन्द्रको रूपमा विकास गर्नको निम्ति वर्तमान सरकारले पहल कदमी गर्न आवश्यक छ र यसको निम्ति स्थानीय बासिन्दाहरूले माग पनि गरिरहेका छन् र यो साल प्रजातिको जङ्गललाई पर्यटकीय गन्तव्यको रूपमा विकास गर्न सकियो भने बीपी राजमार्ग र मदन भण्डारी राजमार्गबाट यात्रा गर्ने यात्रुहरूले यो जङ्गललाई अवलोकन गर्न सक्ने र आनन्द लिन सक्ने अवस्था देखिएको छ। एबी न्युज खबरका लागि शङ्कर कार्की, चुरेभावर क्षेत्र, सिन्धुली।
अबको पालो एबी न्युज एट बिजनेस। हिमाली जिल्ला मनाङमा 135 मेगावाट क्षमताको मनाङ मर्स्याङदी जलविद्युत आयोजनाको निर्माण अघि बढेको छ। आयोजनाको ग्रस 430.20 मिटर र हेडरेस टनेल 6.05 किलोमिटर रहेको निर्माण भएको बुटवल पावर कम्पनीले जनाएको छ। आयोजनामा 20% बीपीसी र चिनिया कम्पनीको 80% लगानी रहेको छ। आयोजनामा नेपाली साझेदार बीपीसीले 20% र चिनिया कम्पनी एमसीआईजी इन्टरनेसनल, छिङचेङ इन्टरनेसनल र चिनिया लगानीकर्तामा क्यूवाईसी इन्टरनेसनलले संयुक्त रूपमा 80% सेयर स्वामित्व रहने गरी लगानीकर्ता बीच समझदारी भएको छ। मनाङ मर्स्याङदी जलविद्युत आयोजनाको विकासको लागि सरकारसँग बुटवल पावर कम्पनी सहित 3 चिनिया कम्पनी बीच विक्रम सम्वत 2079 पुस 3 गते सम्झौता गरेको थियो। यस आयोजनाको क्षमता 165 मेगावाट रहेको छ। 4 वर्षमा आयोजना विकास गर्ने गरी सम्झौता भएको छ। आयोजनाको कुल लागत 33 अर्ब 38 करोड मध्ये 20% स्वपुँजी र 80% ऋण लगानी रहनेछ। आयोजनामा बुटवल पावर कम्पनीले करिब 1 अर्ब 33 करोड स्वपुँजी लगानी गर्नेछ। आयोजनाले वार्षिक 75 करोड 9,48,875 युनिट विद्युत उत्पादन लक्ष्य लिएको छ। आयोजना peaking run of the river प्रकृतिको हुनेछ, जसबाट वार्षिक 766.593 गिगावाट आवरमा विद्युत उत्पादन हुनेछ। प्युठानको पर्यटकीय क्षेत्र मल्लरानीमा खाना महोत्सव आज पनि जारी छ। स्थानीय खानाका विभिन्न परिकारको स्वाद लिँदै सांगीतिक कार्यक्रमको साथ नयाँ वर्ष 2083 मनाउने गरी खाना महोत्सव सुरु भएको हो। 2 दिनसम्म चल्ने मेलाको एक कार्यक्रमका बीच मल्लरानी गाउँपालिकाका अध्यक्ष कृष्ण बहादुर खड्काले उद्घाटन गरेका हुन्। चौथो मल्लरानी फुड फेस्टिभल 2083 नाम दिएको यस मेलामा नेवारी मगर जातिको परम्परागत खानाका परिकार स्टल राखिएको छ। महोत्सवको अवसरमा लोकनृत्य प्रतियोगिता पनि आयोजना गरिएको छ। स्थानीय परम्परागत कला संस्कृति र झाँकीहरू प्रस्तुत गरिएको छ। महोत्सव स्थलमै नेपाल टेलिकमले निशुल्क सिम कार्ड वितरण गरिएको छ। स्थानीय उत्पादनको सामग्री सहित प्युठानी बाघमुखे चुलेसीको बिक्री तथा प्रदर्शनमा राखिएको छ। प्युठान उद्योग वाणिज्य संघ मल्लरानी बजार क्षेत्रले मेलाको आयोजना गरेको हो।
स्थानीय उत्पादनको प्रवर्धन तथा बजारीकरण गर्ने मुख्य उद्देश्यको साथ चखेवामा रैथाने खाना महोत्सव आयोजना गरिएको छ। नयाँ वर्ष 2083 को अवसर पारेर भोजपुरको मुन्दुम पथमार्ग अन्तर्गत पर्ने टेम्के मयुङ गाउँपालिका स्थित पर्यटकीय स्थल चखेवामा रैथाने खाना महोत्सव सुरु गरिएको हो। स्थानीय उत्पादनको प्रवर्धन तथा बजारीकरण गर्ने उद्देश्यको साथ महोत्सव आयोजना गरिएको आयोजकको भनाइ छ।
स्थानीय सरकारले गरेको यो टेम्के मयुङको सुन्दर भूमि भन्नुहोस्, सुन्दर डाँडा भन्नुहोस्, यो चखियामा जुन यो रैथाने खानापिनाबाट गरेको महोत्सवले नेपालभरिकै भोजपुरको चखिया डाँडा टेम्के मयुङमा आउँछु भन्ने मान्छेहरूलाई यसले उठौटी जगाउँछ र अलिकति हामीले पर्यटन सँगसँगै हामीले पनि सुध्रिनु पर्नेछ, सुधार्नु पर्नेछ, केही हामीले विकास गर्नुपर्नेछ। यहाँका हाम्रा जो व्यवसायी हुनुहुन्छ आदरणीय लोकल दाजुभाइहरू, उहाँहरूले पनि अलिकति सुधार गरेर लाँदाखेरि यो ठाउँमा पर्यटकको राम्रो सम्भावना देखिन्छ।
मुन्दुम पथमार्ग पर्यटन विकासको लागि चाहिँ हामीले अघिल्लो वर्ष पनि हामीले रैथाने खाना महोत्सव गरेका हौँ होइन, र सन् 2025 भ्रमण वर्ष मनाएर हामीले समापन गरिसकेका छौँ। सँगसँगै यो वर्ष चाहिँ अब हामीले टिटिडिपी र हामी स्थानीय तह मिलेर टेम्के मयुङले चाहिँ फेरि पनि हामीले रैथाने खाना महोत्सव चाहिँ गर्नुपर्छ भन्ने हिसाबले अझ हाम्रो चाहिँ यो मुन्दुम पथमार्ग पर्यटकहरूलाई हाम्रो ठाउँमा आउँदाखेरि कम्तीमा पर्यटकहरूले स्थानीय रैथाने खाना खानु पाउनुपर्छ।
महोत्सवमा कोदोको रोटी, ढिँडो, वाचिपा, गुन्द्रुक, भुटेको मकै, फापरको रोटी, भेडाको मासु लगायतका रैथाने परिकारहरू मात्र बिक्री वितरण भइरहेका छन्। टेम्के मयुङ गाउँपालिका र पदमार्गमा आधारित पर्यटन विकास परियोजना टीटीडीपी हेल्भेटास नेपालको आर्थिक सहयोगमा महोत्सव आयोजना गरिएको हो। आयोजकका अनुसार यस महोत्सवले स्थानीय संस्कृति, परम्परा र जीवनशैलीको संरक्षण तथा प्रवर्धनमा समेत महत्त्वपूर्ण योगदान पुर्याउने अपेक्षा गरिएको छ। खबरको सिलसिला अझै जारी छ, हामीसँगै रहनुहोला। आजदेखि विक्रम सम्वत 2083 प्रारम्भ। एक आपसमा शुभकामना आदान प्रदान गरी हर्षोल्लासको साथ मनाइँदै नयाँ वर्षको अवसरमा भक्तपुरमा बिस्का जात्राको रौनक। काठमाडौँको टोखामा वर्षको एक दिन मात्रै लाग्ने सपन तीर्थमा श्रद्धालुको घुइँचो। सिराहाको धार्मिक स्थल सलहेस फुलबारीमा नयाँ वर्षमा भव्य मेला। दुर्लभ सुनाखरी फूलको दर्शन गर्न भक्तजनको ओइरो। काठमाडौँ उपत्यकामा आजदेखि रात्रि बस सञ्चालनमा आउँदै दुईवटा रुटमा 8 बजेदेखि 11 बजेसम्म बस चल्ने। प्रधानमन्त्री कप एक दिवसीय क्रिकेट प्रतियोगिताको अन्तिम खेलमा कर्णाली प्रदेश विरुद्ध गण्डकी प्रदेशले 9 विकेटको जित निकालेको छ। यो जितसँगै गण्डकीले जय ट्रफीको छनौट सम्भावना बनाएको हो। गण्डकीले 9 खेल खेल्दा 9 अङ्क जोडेको छ। तालिकाको छैटौं स्थानमा उक्लिएको गण्डकीले 9 खेल खेल्दा समान 4 जित र हार बेहोर्यो। टोलीको एक खेल भने रद्द भएको थियो। आज गण्डकीले वीरगञ्जको नारायणी क्रिकेट मैदानमा कर्णालीले प्रस्तुत गरेको 73 रनको लक्ष्य 13 ओभरमा 1 विकेट गुमाएर पूरा गर्यो। गण्डकीको जितमा ओपनर त्रिबिन श्रेष्ठले 40 रन बनाए भने दीपक डुम्रेले 22 रन जोडे। यस्तै कर्णालीका विपिन शर्माले 1 विकेट लिए। त्यसअघि पहिलो इनिङमा टस हारेर ब्याटिङमा आएको कर्णालीले गण्डकी विरुद्ध 25.2 ओभरमा सबै विकेट गुमाएर 72 रनको योगफल खडा गरेको थियो। कर्णालीको निम्ति अभिजित रहेका प्रकाश जैसीले 15 रन बनाए। कप्तान दिवान पुनले 14 र अर्जुन घरतीले 13 रन जोडे। गण्डकीका विपिन खत्रीले 5 विकेट लिए। विपिनले 10 ओभरमा 18 रन खर्चिए। अप्रजित पौडेलले 3 विकेट लिए भने सुभाष भण्डारी र कमल परियारले समान 1 विकेट लिए। हारसँगै कर्णालीले भने 3 अङ्क सहित प्रतियोगिता टुङ्ग्याएको छ। कर्णालीले प्रतियोगितामा 9 खेल खेल्दा 1मा जित र 7मा हार सहित 3 अङ्क जोड्यो। टोलीको एक खेल भने रद्द भएको थियो। अबको पालो खास खास खबर।
खास खास खबरको साथमा
कुमारी गोल्ड प्रिमियम शुद्ध चक्की आटा बनाउँछ एकदम सफ्ट र स्वादिष्ट, नो मैदा, 100% आटा।
Marina Impex suits you the best. Gabahal, New Road, Bagbazar, Samakhushi.
राष्ट्रपति रामचन्द्र पौडेलले नयाँ वर्ष हाम्रो लागि देशको साझा राष्ट्रिय लक्ष्य बनाउने र त्यसलाई प्राप्त गर्न संकल्प गर्ने दिनको रूपमा रहेको बताएका छन्। नयाँ वर्षमा शुभकामना दिँदै उनले निर्धारित लक्ष्य प्राप्तिको लागि विधि र विधानलाई आत्मसात गर्नुको साथै सुसंस्कृतिक व्यवहार तथा आचरण आवश्यक पर्नेमा जोड दिएका हुन्। उपराष्ट्रपति रामसहाय प्रसाद यादवले नयाँ वर्षलाई केही नौलो कामको थालनी, सकारात्मक सोचको विकास, भातृत्व भाव र स्वस्थ जीवनशैलीको लागि नवसंकल्प लिने अवसरको रूपमा उपयोग गर्नुपर्नेमा जोड दिएका छन्। शुभकामना सन्देश जारी गर्दै उनले नववर्षले व्यक्तिगत जीवनमा अनुशासन, स्थिरता र सकारात्मकता ल्याउने उल्लेख गरेका हुन्। प्रधानमन्त्री बालेन्द्र शाहले नयाँ वर्ष 2083 को यस पावन अवसरमा सम्पूर्णमा सुख, शान्ति र समृद्धिको शुभकामना व्यक्त गरेका छन्। सामाजिक सञ्जाल मार्फत उनले सबैको जीवनमा सुख, आरोग्य र कल्याण छाओस् भन्दै शुभकामना दिएका हुन्। राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेले नयाँ वर्ष 2083लाई खिल निकाल्ने वर्षको संज्ञा दिएका छन्। सामाजिक सञ्जालबाट नयाँ वर्षको शुभकामना सन्देश दिँदै उनले सहने शक्ति मिलोस् भनी उनले कामना समेत गरेका छन्।
खास खास खबरको साथमा
कुमारी गोल्ड प्रिमियम शुद्ध चक्की आटा बनाउँछ एकदम सफ्ट र स्वादिष्ट, नो मैदा, 100% आटा।
Marina Impex suits you the best. Gabahal, New Road, Bagbazar, Samakhushi.
अबको पालो एबी न्युज एट मौसम।
एबी न्युज एट मौसमको साथमा।
हाल नेपालमा पश्चिमी वायु र स्थानीय वायुको आंशिक प्रभाव रहेको छ। आज अपराह्न देशको हिमाली भूभागका थोरै स्थानहरू तथा कोशी र गण्डकी प्रदेशको पहाडी भूभागका एक दुई स्थानमा मेघ गर्जन र चट्याङ सहित हल्का वर्षा र हिमपातको सम्भावना रहेको मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। आज काठमाडौँ उपत्यकाको अधिकतम तापक्रम 27 डिग्री सेल्सियस र न्यूनतम तापक्रम 14 डिग्री सेल्सियसको बीचमा रहने अनुमान गरिएको छ। आज सूर्योदय बिहान 5:40 भयो भने सूर्यास्त साँझ 6:27 हुनेछ। आज देशभरको मौसम कस्तो रहला त हेरौँ देशका विभिन्न स्थानको अनुमानित मौसमी अवस्था। अहिलेको लागि एबी न्युज खबर यति नै। यी लगायत एबी न्युज खबरका अन्य खबरहरू www.abnews.tv मा हेर्न, पढ्न र सुन्न सक्नुहुनेछ। खबर भित्रको खबरको लागि हेर्दै रहनुहोला एबी न्युज खबर। नमस्कार।